विशेष महाधिवेशन मार्फत गगन थापाको नेतृत्वमा आएको नेपाली कांग्रेस अहिले गम्भीर आन्तरिक द्वन्द्वको चरणमा प्रवेश गरेको छ। पार्टी एकताको सन्देश दिँदै अघि बढ्न खोजिएको भए पनि क्रियाशील सदस्यता अद्यावधिकको विषयले पुनः विवाद चर्किएको छ। विशेष महाधिवेशनमा सहभागी नभएका निवर्तमान सभापति शेरबहादुर देउवा र नेता शेखर कोइराला पक्ष अद्यावधिक प्रक्रियामा सामेल हुन अनिच्छुक देखिएका छन्। यसले संस्थापन पक्षलाई थप दबावमा पारेको छ भने अब उनीहरूलाई नपर्खी विधान अनुसार अघि बढ्ने संकेत देखिएको छ। नेतृत्वमा आएको गगन थापा समूहले सुरुदेखि नै सबै पक्षलाई समेटेर अघि बढ्ने प्रतिबद्धता जनाए पनि व्यवहारमा त्यो सहज देखिएको छैन। क्रियाशील सदस्यता अद्यावधिकको विषय अहिले कांग्रेसभित्रको सबैभन्दा संवेदनशील मुद्दा बनेको छ। करिब 1 लाख हाराहारी सदस्य अद्यावधिक प्रक्रियामा सहभागी नभएको तथ्य बाहिरिएपछि ती सदस्यको भविष्यबारे पार्टीभित्र छलफल सुरु भएको छ। ती सदस्यलाई पुनः समेट्ने कि प्रक्रियाबाट बाहिर राख्ने भन्ने विषयमा संस्थापन पक्षभित्र एकमत छैन। 27 पुसमा सम्पन्न विशेष महाधिवेशनले कांग्रेसको विधान संशोधन गर्दै सदस्यता व्यवस्थापनमा कडा व्यवस्था लागू गरेको थियो। संशोधित विधानको धारा 4 उपधारा 14 अनुसार केन्द्रीय कार्य समितिले एक पटकका लागि सबै सदस्यलाई पुनः क्रियाशील सदस्यताको फारम भर्न लगाउने अधिकार पाएको छ। यसमार्फत सदस्यताको अभिलेख अद्यावधिक गरिने र अद्यावधिकपछि मात्र सदस्यलाई आधिकारिक मान्यता दिइने व्यवस्था गरिएको छ। यो प्रावधान पार्टीभित्रको सदस्यता व्यवस्थापनलाई व्यवस्थित र पारदर्शी बनाउन ल्याइएको भनिए पनि व्यवहारमा यसले विवाद निम्त्याएको छ। विशेष गरी देउवा कोइराला पक्षले यसलाई आफूहरूलाई कमजोर बनाउने रणनीतिक कदमका रूपमा व्याख्या गर्ने गरेका छन्। केन्द्रीय कार्य समितिले तोकेको समय सीमाभित्र अद्यावधिक नगर्ने सदस्यहरूको क्रियाशील सदस्यता स्वतः खारेज हुने व्यवस्था छ। यसले उनीहरूलाई आगामी महाधिवेशन प्रक्रियाबाट पूर्ण रूपमा बाहिर धकेल्ने खतरा सिर्जना गरेको छ। यही कारण देउवा कोइराला पक्ष अहिले निर्णायक मोडमा पुगेको छ। अद्यावधिक प्रक्रियामा सहभागी हुने कि राजनैतिक रूपमा अलग धारमा उभिने भन्ने प्रश्न उनीहरू सामु छ। यद्यपि इतर समूहबाट औपचारिक धारणा भने अझै सार्वजनिक भएको छैन। 31 जेठमा विराटनगरमा भएको भेलामा देउवा र कोइराला पक्षले पार्टी फुट हुन नदिने प्रतिबद्धता व्यक्त गरेका थिए। तर व्यवहारमा उनीहरूको अडान परिवर्तन नभएकाले त्यो प्रतिबद्धता व्यवहारमा कति लागू हुन्छ भन्ने प्रश्न उठ्न थालेको छ। संस्थापन पक्ष भने अब ढिलाइ नगरी प्रक्रिया अघि बढाउने मनस्थितिमा देखिन्छ। नेतृत्वले बारम्बार संवाद र सहमतिको प्रयास गरेको दावी गरे पनि परिणाममुखी सहमति हुन सकेको छैन। यसले पार्टीभित्र अविश्वासको वातावरण बढाएको छ। जानकारहरू कांग्रेस जस्तो ठूलो पार्टीमा यस्तो प्रकारको आन्तरिक विवादले दीर्घकालीन असर पार्न सक्ने ठान्छन्। विशेष गरी वर्तमान राजनैतिक परिवेशमा सशक्त प्रतिपक्षको आवश्यकता भइरहेका बेला कांग्रेसभित्रको विभाजनले समग्र लोकतान्त्रिक अभ्यासलाई कमजोर पार्ने चिन्ता व्यक्त गरिएको छ। अर्कोतर्फ युवा नेतृत्वको रूपमा उदाएका गगन थापाका लागि यो चुनौतीपूर्ण परीक्षा बनेको छ। सबै पक्षलाई समेट्दै पार्टीलाई एकताबद्ध राख्ने उनको क्षमता अहिले परीक्षणमा छ। यदि उनले प्रभावकारी ढंगले विवाद व्यवस्थापन गर्न सकेनन् भने नेतृत्वमाथि नै प्रश्न उठ्न सक्ने अवस्था देखिएको छ। पार्टीभित्रको यो विवाद केवल सदस्यता अद्यावधिकमा सीमित नभई नेतृत्वको वैधता, शक्ति सन्तुलन र भविष्यको रणनीतिसँग जोडिएको विषयका रूपमा विकसित भइरहेको छ।